अब 5.4 built in exception in Java। जाभाले चाहिँ अघि हामीले जति पनि देख्यौँ नि यो array index out of bound, अनि आइओ एक्सेप्सन, अनि त्यसपछि अर्थमेटिक एक्सेप्सन, यो सबै के हो? हामीले बनाएको त होइन नि त। यो कसले प्रोभाइड गरेको? जाभाले नै प्रोभाइड गरेको हो। जाभाले प्रोभाइड गरेको एक्सेप्सन क्लासेसहरूलाई चाहिँ हामीले के भन्छौँ? बिल्ट इन एक्सेप्सन भनेर भन्छौँ। अब यो नि कहाँनिर हुन्छ? java.lang भन्ने प्याकेजमा हुन्छ। अनि धेरै जसो चाहिँ अनचेक्ड एक्सेप्सन नै छ अरे होइन, जुन चाहिँ सब क्लास कसको हो? रन टाइम एक्सेप्सनको हो धेरै जसो चाहिँ। जस्तै इक्जाम्पलहरू हेरौँ, अर्थमेटिकदेखि सबै छ, यो सबै के रहेछ? रन टाइम एक्सेप्सनको चिल्ड्रेनहरू रहेछ। अनि यो चाहिँ के को इक्जाम्पल भयो? चेक्ड एक्सेप्सनको इक्जाम्पल भयो, जस्तै क्लास not found. अनि अर्को भनेको चाहिँ अघि आइओ एक्सेप्सन थियो, त्यो यहाँ छुटेको रहेछ हो, तिनीहरू चाहिँ चेक्ड एक्सेप्सनमा भयो। कम्पाइल टाइममा चेक भएर हामीले ह्यान्डल गर्नुपर्ने भएको भएर चेक्ड एक्सेप्सन भयो है। अनि त्यसपछि अब यसमा चाहिँ बिल्ट इन एक्सेप्सनहरू जति सबै जाभाले नै प्रोभाइड गरेको भयो, तर यदि हामीलाई जस्ट इन केस आफ्नै कस्टम एक्सेप्सनहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ? युजर डिफाइन्ड एक्सेप्सन्सहरू बनाउँछौँ, जुनले चाहिँ के गर्नुपर्छ, यो एक्सेप्सन भन्ने क्लास छ नि हो, त्यसलाई नै एक्सटेन्ड गरेको हुनुपर्छ। भन्नुको अर्थ हामीले बनाएको एक्सेप्सन भन्ने क्लास छ नि, त्यो चाहिँ कसको चाइल्ड हुनु पऱ्यो? अलरेडी जाभामा एक्जिस्टिङ एक्सेप्सन भन्ने क्लासको चाहिँ चाइल्ड हुनु पऱ्यो। अनि हो, हामी आफैले बनाएको एक्सेप्सनलाई चाहिँ हामीले के भन्छौँ? कस्टम एक्सेप्सन अथवा युजर डिफाइन्ड एक्सेप्सन्स पनि भन्छौँ। Custom exception allow you to define your own error condition to suit the specific needs or of your application। अब के हुन्छ, धेरै जसो जेनरल केसेसहरूलाई चाहिँ जाभाले नै ह्यान्डल गरिदिइसकेको छ होइन। जस्तै एरेमा 5वटा एलिमेन्ट छ, 6वटा एलिमेन्टमा जान लाग्यो भने array index out of bound आउने, अनि जेरोले डिभाइड गर्ने अर्थमेटिक एक्सेप्सन्सहरू आयो, अनि इनपुट आउटपुट एक्सेप्सन्सहरू आयो, एक्सेप्सन्सहरू आयो। हो, यो सबै धेरै जसो जेनेरिक कुराहरू चाहिँ जाभाले नै ह्यान्डल गरेको छ। तर हाम्रो प्रोग्रामको लागि चाहिँ त्यो कन्डिसनहरू चाहिँ सुट नगर्न सक्छ, सबैले फुलफिल नगर्न सक्छ। त्यही भएर हामीले के बनाउँछौँ? कस्टम एक्सेप्सन अथवा युजर डिफाइन्ड एक्सेप्सन। अब यो कसरी बनाउँछौँ त? अघि हामीले पढिसकेको थियौँ, क्लास हुन्छ अनि हाम्रो एउटा एक्सेप्सनको नाम हुन्छ, अनि त्यसले कसलाई एक्सटेन्ड गर्नु पऱ्यो? एक्सेप्सन भन्ने क्लासलाई चाहिँ as a parent class extend गर्नु पऱ्यो। अनि त्यसपछि एउटा कन्स्ट्रक्टर बनाउँछौँ, कन्स्ट्रक्टरमा एज अ स्ट्रिङ प्यारामिटर माग्छौँ, अनि एक्सेप्सन क्लासको कन्स्ट्रक्टरलाई चाहिँ इन्भोक गर्छौँ, calling the constructor of parent exception, अनि त्यसमा एसटिआर भनेर हामीले आएको मेसेज चाहिँ पास गर्छौँ। अनि त्यसपछि यहाँनिर ह्यान्डल गरेको छ। अब यो सबै भिएस कोडमा एकचोटि गरौँ है त। अब यसमा एउटा के भनौँ, इनभ्यालिड एज डट जाभा। अब यो एक्सेप्सन नलेखे पनि हुन्थ्यो, तर ट्याक्कै फाइल नेम हेर्ने बित्तिकै इनभ्यालिड एज एक्सेप्सन, ए यो चाहिँ एक्सेप्सन रहेछ है भनेर थाहा पाउनुको लागि। अघि हामीलाई के भन्यो, एक्सटेन्ड्स के गर्नुपर्छ, एक्सेप्सन भन्ने यो क्लासलाई गर्नुपर्छ है। जस्तै हामीले यहाँ हेऱ्यौँ भने यो अर्थमेटिक एक्सेप्सन भन्ने पनि रन टाइमको हो, रन टाइम कसको हो, एक्सेप्सनकै हो। त्यस्तै गरेर आइओ एक्सेप्सन पनि कसको चाइल्ड हो, एक्सेप्सनकै हो। जति पनि हामीले एक्सेप्सन हेरेछौँ सबै कसको चाइल्ड नै हुनु पऱ्यो, एक्सेप्सनकै हुनु पऱ्यो। त्यही भएर हामीले कस्टम बनाउँदा पनि त्यो पनि कसको चाइल्ड हुनु पऱ्यो, एक्सेप्सन क्लासकै चाइल्ड हुनु पऱ्यो। हो, अब यसमा बनायौँ, बनाइसकेपछि अब हामीले के बनाउनु पऱ्यो, यो इनभ्यालिड एजमा चाहिँ यो एक्सेप्सनमा हेऱ्यो भने यसमा चाहिँ एउटा के छ, सुपर डट म्यासेज भन्ने एउटा चाहिन्छ नि त, यो छ। अब के को लागि भन्दाखेरि यो म्यासेज सहितको इनिसियलाइज गर्नको लागि यहीँ यहाँ म्यासेज भनेर छ, कता गयो म्यासेज, तल्लोपट्टि होला कतै। त्यसलाई इनिसियलाइज गर्नलाई चाहिँ हामीलाई के चाहियो, यो कन्स्ट्रक्टर चाहियो। यदि होइन हामी यो युज गर्छौँ भन्ने नि पाइयो, ठिक छ, केही भएन। अहिलेलाई चाहिँ म्यासेज नराखिकन नै गरौँ न।
अनि त्यसपछि हाम्रो यहाँ के छ, कस्टम एक्सेप्सन भनेर एउटा क्लास बनाएको रहेछ, तर म भोटिङ सिस्टम भनेर एउटा फाइल बनाउँछु है त, भोटिङ सिस्टम.java। अब यो भयो। अब यसमा हामीले के के गरेको छौँ, एउटा भ्यालिडेट गर्ने, एज भ्यालिडेट गर्ने मेथड छ, अनि त्यसले के थ्रो गरिरहेछ, त्यो अघि बनाएको कस्टम एक्सेप्सन चाहिँ थ्रो गरिरहेको छ, अनि इन्भ्यालिड एज एक्सेप्सन भनेर छ। अनि त्यसपछि यहाँनिर चाहिँ पब्लिक स्ट्याटिक भोइड मेन छ, भ्यालिड गरिरहेको छ एज, अनि त्यसपछि त्यसलाई ह्यान्डल गरेको छ है। त्यस्तै गरौँ PSPM। अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, फर्स्टमा युजरको इनपुट माग्नु पऱ्यो, स्क्यानर, अनि sc equals to new scanner, अनि यसमा system.in हुनु पऱ्यो, अनि sc dot close गरिदिउँ सुरुमै, अनि त्यसपछि int age भनेर डिफाइन गरेँ, अनि sout enter your age for verification, अनि त्यसपछि एज इक्वल्स टु, अब एजलाई इन्टिजर किन बनाएको भन्ने त सबैलाई थाहा छ होला, के हुनु पऱ्यो, sc dot next int गरेँ। अब यसलाई भ्यालिडेट गर्नलाई एउटा मेथड बनाऊँ है त, के चाहिँ बनाउने मेथडको नाम void validate age भनेर बनाएँ। अनि यसले के लिनु पऱ्यो, एज भनेर एउटा प्यारामिटर लिनु पऱ्यो। अनि इफ, अब जस्तै हामीले भोटिङ सिस्टम बनाउँदैछौँ भने भ्यालिड एज भनेको कति हो, 18 अथवा 18 भन्दा माथि हो नि त है। तर अब लेस देन 18 छ भने चाहिँ त्यो भोटिङको लागि के भयो, इनभ्यालिड भयो। भनेपछि मैले यहाँ यस्तो लेख्न पाएँ, लेस देन 18 छ भने चाहिँ यहाँनिर थ्रो, अनि हाम्रो के थियो यहाँ स्पेलिङ मिस्टेक भयो चाहिँ इनभ्यालिड एज एक्सेप्सन हुनुपर्ने हो। अनि त्यसपछि यहाँ जाऊँ, यहाँ पनि हटाइदिउँ, थ्रो इनभ्यालिड एज एक्सेप्सन। अब यसमा चाहिँ यहाँनिर मैले सधैँ न्यू लेख्नुपर्छ, अनि त्यसपछि अब अनह्यान्डल एक्सेप्सन भनेको छ, भनेको मैले चाहिँ यहाँनिर भनिदिनुपर्छ क्लोज, कि आफैले ह्यान्डल गर्नु पऱ्यो कि यो मेथडले फाल्छ है भनेर भनिदिनु पऱ्यो नि त यसलाई कल गर्नेलाई। अहिलेलाई चाहिँ हामी फालिदिउँ नै, इनभ्यालिड एज एक्सेप्सन भनेर फालिदिउँ। यो भएपछि यहाँ भयो। अनि त्यसपछि मैले के गर्नु पऱ्यो, भ्यालिडेट एज भनेर गर्नु पऱ्यो, अनि एजमा एज पास गर्छु। अब यसमा जाउँ। अब यसमा चाहिँ यसले के भनेछ, क्यानट मेक स्ट्याटिक भनेछ, भनेपछि यो मेथडलाई स्ट्याटिक बनाउनु पऱ्यो। स्ट्याटिक बनाएँ। अब फेरि के भने यो मेथडले चाहिँ इनभ्यालिड एज एक्सेप्सन फाल्छ, त्यसलाई ह्यान्डल गर भने है। त्यही भएर ट्राई गरौँ। अनि यो, अनि त्यसपछि अब क्याचमा के हुनु पऱ्यो, इनभ्यालिड एज एक्सेप्सन ई, अनि त्यसपछि यहाँ साउट इनभ्यालिड एज भनेर भनिदिउँ। अनि यति भएपछि सकियो। अब जस्तै प्रोग्रामलाई रन गरौँ, युजरको इनपुट 18 राखौँ, केही पनि आएन। फेरि रन गरौँ, 19 राखौँ, केही पनि आएन। ओके, किन भन्दाखेरि हामीले केही पनि प्रिन्ट गरेकै छैनौँ। अब यो 17 राखौँ है त, किनभने 18 is not less than 18। 17 राखौँ, अनि यसमा के भने इनभ्यालिड एज भन्यो। अब हामीले यो इको म्यासेज प्रिन्ट गर्न ट्राई गरौँ है त, e dot get localize message, invalid age भनेर त आएको थियो 17 राख्दा। अब फेरि 17 राख्छु, नल भनेर आयो। किन? किन भन्दाखेरि हामीले यहाँ यो एक्सेप्सनलाई पास गर्नुपर्छ कि म्यासेज चाहिँ हो, यो कन्स्ट्रक्टर युज गरेर हामीले म्यासेज पास गरेछौँ भने बल्ल त्यो म्यासेज आउँछ, is not initialize. अब त्यो इनिसियलाइज भएको हुँदैन, त्यही भएर नल आएको हुन्छ। अनि हामीले नै के गर्नु पऱ्यो, यहाँ चाहिँ पास गर्ने बनाउनु पऱ्यो। अब कसरी गर्ने, पहिला इनभ्यालिडेट एक्सेप्सनको कन्स्ट्रक्टर बनाउनु पऱ्यो। अनि अब यसले चाहिँ के गर्नु पऱ्यो, एउटा स्ट्रिङ माग्नु पऱ्यो, स्ट्रिङ म्यासेज भनेर। अनि त्यसपछि अब के गर्नु पऱ्यो, यसले आफ्नो प्यारेन्टको कन्स्ट्रक्टरमा पास गरिदिनु पऱ्यो, म्यासेज भनेर पास गरिदिनु। अब हामीले हेऱ्यौँ भने यो कन्स्ट्रक्टर कल भइरहेको छ। अब यहाँनिर चाहिँ एरर आयो, किन भन्दाखेरि म्यासेज हामीले ह्यान्डल गरेको छैनौँ, म्यासेज पास गरेको छैनौँ ह्यान्डल भन्दा पनि। त्यसलाई लेखौँ your age is INV invalid भनेर भन्न पाइयो। अब हामीले रन गरौँ। रन गरेर 17 टाइप गर्दाखेरि your age is invalid. अब यसमा चाहिँ साउट गरिदिउँ your age is valid भनेर। फेरि रन गरौँ, 19 your age is valid. Run गर्दाखेरि यो 17 your age is invalid. के के गरियो? हामीले एउटा एक्सेप्सन बनाइयो, कस्टम एक्सेप्सन, जो चाहिँ कसको चाइल्ड रहेछ, एक्सेप्सन भन्ने क्लासको। अनि हामीले यो कन्स्ट्रक्टरबाट प्यारेन्टको म्यासेजलाई चाहिँ इन्स्ट्यान्सिएट अथवा इनिसियलाइज नगरिन्जेलसम्म नलाएको थियो म्यासेज प्रिन्ट गर्न खोज्दाखेरि। त्यही भएर हामीले के गर्नु पऱ्यो, यसलाई इनिसियलाइज गर्नु पऱ्यो। अनि भोटिङ सिस्टम भन्ने एउटा क्लास बनायौँ जसमा चाहिँ युजरको एज माग्यौँ। अनि एज मागिसकेपछि एउटा मेथड बनायौँ, स्ट्याटिक मेथड, जसले चाहिँ के गर्नु पऱ्यो, एजलाई चाहिँ भ्यालिडेट गर्नु पऱ्यो। अनि यदि युजरले इन्टर गरेको एज चाहिँ लेस देन 18 छ भने चाहिँ हामीले कस्टम बनाएको एक्सेप्सन इनभ्यालिड एज एक्सेप्सन चाहिँ फाल्यौँ। अनि त्यसमा कस्टम म्यासेज पनि लेख्यौँ। अनि यो मेथडले चाहिँ एक्सेप्सन फाल्छ है भनेर भन्नको लागि यहाँ थ्रोज भनेर त्यो सिग्नेचरमा लेखिदिनु पऱ्यो। यदि नलेख्दाखेरि के आउँछ, एरर आउँछ। अब यो एरर आउनु भनेको कम्पाइल टाइममै एरर आउनु भनेपछि हाम्रो यो इनभ्यालिडेट एज एक्सेप्सन भन्ने कुन चाहिँ टाइपको भयो त, चेक्ड अथवा कम्पाइल टाइम एक्सेप्सन। नाइस। अब यसलाई रन टाइम एक्सेप्सन बनाऊँ न, रन टाइम एक्सेप्सन। अब मैले यहाँनिर यो हटाइदिएँ, के हुन्छ, एरर आएन। तर अहिलेलाई चाहिँ जस्ट एक्सेप्सनकै बनाऊँ, यहाँ एरर राखौँ है त, कन्ट्रोल जेड। ओके, भ्यालिड